Hey guys, what's up and welcome back to my new another video. So guys, म सन्चै छु, होप तपाईँहरू पनि सन्चै हुनुहोला। अनि आजको भिडियो टपिक चाहिँ तपाईँले टाइटल थम्बनेल यताउता हेरेर थाहा पाइसक्नुभयो होला होइन, भनिरहेको कुराहरू यो चाहिँ आजको भिडियो टपिक अन्तर्गत चाहिँ मैले तपाईँको कुनै पनि बोरिङ फोटो होइन, एकदम नर्मल टाइपको फोटोहरूलाई चाहिँ एउटा प्रोफेसनल लेभलको कलर ग्रेड होइन, क्ल्यारिटी तपाईँको हरेक कुराहरू चाहिँ गरेर देखाउने छु। त्यसको लागि चाहिँ तपाईँले दुईवटा एप्लिकेसनहरू डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मैले यो भिडियोमा राखिदिनेछु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, स्किप नगरिदिनु होला। यदि स्किप गर्नुभयो भने तपाईँहरूले बुझ्न सक्नुहुने छैन होइन, कहाँनिर के गरिरहेछ भनेर। सुरुदेखि लास्टसम्म हेरिदिनु होला, अनि मात्र तपाईँहरूले चाहिँ मेरो जस्तै फोटो एडिट गर्न सक्नुहुन्छ। Okay, don't forget like, comment, share, subscribe to my channel. Let's start the video.
Okay, so guys, यहाँनिर फोटो एडिटिङको लागि चाहिँ दुईवटा सफ्टवेयरहरू तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ लाइटरुम अनि दोस्रो चाहिँ हामीसँग स्न्यापसिड हुन जरुरी छ। यो चाहिँ मैले दुईवटा नै डाउनलोड गरेर राखिसकेको छु। पहिला चाहिँ फोटो लाइटरुममा अपलोड गर्नुपर्ने हुन्छ होइन। यहाँनिर म यही फोटो छ अनि यसलाई चाहिँ यहाँदेखि सेयर टु लाइटरुम भन्ने छ। यहाँनिर यो फोटो चाहिँ डाइरेक्ट लाइटरुममा ओपन हुनेछ अनि त्यसपछि यसलाई ओपन गर्नु होला। फर्स्ट अफ अल चाहिँ तपाईँहरूले यहाँनिर यसलाई लाइट करेक्सनमा पहिला अटो राखिदिनु होला। अनि त्यति भइसके पछाडि चाहिँ तपाईँ यहाँनिर कलरमा जानु होला। कलरमा गइसके पछाडि कलर मिक्समा जानु होला। पहिलो काम चाहिँ तपाईँले यहाँनिर एकदम ध्यान दिएर भिडियो चाहिँ स्किप नगरी एकदम ध्यान दिएर हेर्नु होला। मेरो जस्तै फोटो तपाईँहरूले पनि एडिट गर्न सक्नुहुन्छ होइन। फर्स्ट अफ अल चाहिँ तपाईँले यहाँनिर स्किनको टोन भनेर यहाँनिर छ कि यो चाहिँ यसको चाहिँ लुमिनेसन थोरै बढाइदिनु होला। यति राख्छु म चाहिँ। यो चाहिँ तपाईँले आफ्नो फोटो अनुसार बढाउन घटाउन सक्नुहुन्छ। अनि यति भइसके पछाडि हामी यहाँनिर चाहिँ येल्लो टोनमा जान्छौँ। यहाँनिर गइसकेपछि यसको सेचुरेसन थोरै बढाइदिउँ। अनि बढाइसके पछाडि यहाँनिर यसको लुमिनेसन थोरै कम गरिदिउँ होइन। अनि यसको ह्यू पनि थोरै यतातिर इन्क्रिज गरिदिउँ। यहाँनिर गएर पनि सेम प्रोसेस गर्नु होला। त्यस पछाडि चाहिँ सबैको करेक्सन चाहिँ त्यसै गरेर मिलाउनु होला। यताउता फोटो अनुसार यताउता छेडछाड गरिदिनु होला। मैले चाहिँ भिडियो लामो हुनसक्छ, त्यो भएर चाहिँ मैले छिटो गरेर देखाउँदैछु। यहाँनिर कलर करेक्सन भइसके पछाडि चाहिँ तपाईँले यहाँनिर इफेक्ट भन्ने अप्सनमा जानु होला। इफेक्टमा गइसके पछाडि भिग्नेटमा जानु होला। अनि यसलाई चाहिँ थोरै यतातिर माइनस गरिदिनु होला। गरिसके पछाडि यहाँनिर फेदर भन्ने अप्सन देख्नु भएको छ, यसलाई चाहिँ फुल राखिदिनु होला। जहिले पनि यति कुरा चाहिँ ध्यान गर्नु होला। त्यस पछाडि चाहिँ यहाँनिर इफेक्टमा जानु होला। टेक्स्चरलाई +5 गरिदिनु होला र क्लियरिटीलाई +10 गरिदिनु होला। सार्पनिङ भन्ने छ, यसलाई चाहिँ थोरै इन्क्रिज गर्नु होला। अनि यसको डिटेल पनि थोरै बढाइदिनु होला। अनि यहाँनिर चाहिँ मेन काम भनेको नोइस रिडक्सन भन्ने दिएको छ होइन। यो चाहिँ जति पनि फोटोहरूमा नोइसहरू आएको छ त्यो चाहिँ यसले क्लियर गर्ने काम गर्छ। सो यसलाई चाहिँ 60 को आसपासमा राखिदिनु होला, 60-62। यसको थोरै डिटेल पनि बढाइदिनु होला। अनि त्यस पछाडि यहाँनिर अर्को अप्सन छ कलर नोइस भनेर, यो पनि एकदम इम्पोर्टेन्ट छ फोटोको लागि, फोटो एडिटिङको लागि। अनि यसलाई चाहिँ कलर नोइसलाई चाहिँ थोरै इन्क्रिज गरिदिनु होला। अनि डिटेललाई पनि थोरै बढाइदिनु होला। धेरै छेदछाद गर्नु भने फोटो बिग्रिन सक्छ। अनि यहाँनिर चाहिँ स्मुथनेस भनेर यहाँनिर यसलाई पनि थोरै बढाइदिनु होला, फोटो चाहिँ स्मुथ हुनेछ। यति भइसके पछाडि चाहिँ हामीले लाइटरुमको काम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी यसलाई चाहिँ डाइरेक्ट हामीले सिधै स्न्यापसिडमा सेयर गर्नेछौँ। सो गाइस, फाइनली हाम्रो फोटो चाहिँ स्न्यापसिडमा अपलोड भइसकेको छ। अब यहाँनिर चाहिँ टुल्समा जानु होला। टुल्समा गइसके पछाडि तपाईँले पहिलो काम चाहिँ यहाँनिर ब्रस भन्ने अप्सन छ, यसलाई लिनु होला। यसलाई ल्याइसके पछाडि यहाँनिर एक्सपोजर भन्ने देख्नु भएको छ होइन, एक्सपोजरमा क्लिक गर्नु होला। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ तलतिर फर्किएको एरो छ नि, के भन्छ इङ्ग्लिस चाहिँ आउँदैन होइन, मुनितिर जो गएको छ यसमा क्लिक गर्नु, ट्याप गर्नु होला। -3 गरेर चाहिँ यहाँनिर तपाईँले पछाडि चाहिँ आफ्नो ब्याकग्राउन्डहरूलाई यसरी चाहिँ क्लियर गर्न सक्नुहुन्छ। देख्नुभयो नि त, कमालको छ भिडियो चाहिँ होइन। तपाईँहरूले चाहिँ यसरी नै गर्न सक्नुहुन्छ। मैले चाहिँ भिडियो थोरै लामो हुने भएको कारणले गर्दा छिटो छिटो गरेर तपाईँहरूलाई देखाउने छु। गरिसके पछाडि चाहिँ यहाँनिर डन गरिदिनु होला। त्यस पछाडिको हाम्रो काम भनेको यहाँनिर डिटेलमा जानु होला। डिटेलमा गइसकेपछि यसलाई चाहिँ थोरै इन्क्रिज गरिदिनु होला। त्यस पछाडि चाहिँ तपाईँ यहाँनिर डिटेल भन्ने अप्सनमा जानु होला। गइसके पछाडि यहाँनिर सार्पनिङ भनेर छ, यसलाई थोरै इन्क्रिज गरिदिनु होला, किनकि मेरो फोटोमा सार्पनिङ थोरै कम छ। अनि त्यस पछाडि चाहिँ 10 को आसपासमा राखिदिनु होला। मैले यहाँनिर 10 नै राखिदिएँ। त्यसरी डन गरिदिनु होला यहाँदेखि। अनि पछाडि तपाईँको यहाँनिर यसमा गएर चाहिँ यसको ब्राइटनेस आफ्नो फोटोले मागे अनुसार चाहिँ कम बढी गर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ यहाँनिर डन गर्नु होला। गरिसके पछाडि चाहिँ यति भइसके पछाडि चाहिँ हाम्रो फोटो अलमोस्ट एडिट भइसकेको छ गाइज होइन। बिफोर एन्ड then after यस्तो चाहिँ हुने गर्छ। त्यो भएर तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो कलर करेक्सन चाहिँ राम्रोसँग ध्यान दिएर गर्नु होला। यति गरिसकेपछि चाहिँ यहाँनिर सिधै सेभ भन्ने अप्सन छ, यहाँनिर सेभ गरिदिनु होला।